नेपाल का एक नौजवान खिलाड़ी सन्दीप लामिछाने आईपीएल में भाग ले रहा है।
प्रगतिमा बैरीको रिस लायो, मलाई खाँदै नखाको विष लायो। कहिले आउला दिन भन्दै आउ।
सन्दीपलाई फसाएका यो अहिले विश्वकप खेल्न नदिनको लागि पनि तारिक सारेको साह्रै छ। उहाँको के गल्ती छ भने त के छ, त्यही हिसाबले छिनोपानो गरिदिनु पर्यो, छैन भने उहाँलाई विश्वकप खेल्नको लागि छोडिदिनु पर्यो होइन। चाँडोभन्दा चाँडो यो छिनोपानो गरिदिनु पर्यो। सन्दीप बिना यो हाम्रो नेपाली टिम अधुरो छ। यो चाँडोभन्दा चाँडो छिनोपानो गरिदिएर सन्दीप हामी अमेरिका गएर हेर्न नसके पनि टिभीमा सन्दीपले बलिङ गरे।
कहिले पनि मैले यो घमण्ड चाहिँ कहिले पनि गरेन कि मैले आइपिएल खेलेँ, मैले बिबिएल खेलेँ, मैले के खेलेँ। मैले त नेपाल पनि खेलेँ हो। मैले नेपाल खेलेको कहिले घमण्ड गरेन, जहाँ कि मैले सबभन्दा घमण्ड गर्नुपर्ने कुरा हो कि मैले नेपालको लागि खेलेँ। सायद
फाँसी दिनु मेरो दोष छ भने, यदि देशलाई चाहिँदैन म भने, कहिले आउला दिन भन्दै आउला बाँचिरहेछु। जुन देशको शिर ठडाए।
म पनि एउटा छोरी मान्छे हो। एक करोड रोटी कहिले पनि पाक्दैन, रोटी कहिले पनि दोहोरो हुन्छ। उसको पनि गल्ती थियो, त्यो भएर पो भयो। किन केटालाई मात्रै किन दोहोरो रोटी पाक्छ? एक करोड रोटी कहिले पनि पाक्दैन। I love Sandeep, we love Sandeep, anyhow भोलि हामीलाई
त्यही देशमा शिर झुकाएर बाँचिरहेछु।